We go through the poor in spirit and mourning. Then next procedure, next result will come.
जब हामी आत्मामा दीन हुने र शोक गर्ने हुन्छौँ, त्यसपछि अर्को नतिजा आउँछ। जब हामी आत्मामा दीन हुने र शोक गर्ने हुन्छौँ, त्यसपछि अर्को नतिजा आउँछ।
That is the meek, gentleness.
त्यो चाहिँ नम्रता हो। त्यो चाहिँ नम्रता हो।
The Bible expression meek relates to a domesticated animal.
बाइबलमा नम्रता चाहिँ घरपालुवा जनावरसँग सम्बन्धित छ।
Wild animal, who wild animals do not have own master.
जङ्गली जनावरको आफ्नो मालिक हुँदैन। जङ्गली जनावरको आफ्नो मालिक हुँदैन।
Wild animals are a symbolic expression of those non-Christians who do not have their own master, that is God.
जङ्गली जनावर चाहिँ अविश्वासीहरूलाई संकेत गर्छ, जसले परमेश्वरलाई आफ्नो मालिक मान्दैनन्।
They act the way they want.
तिनीहरू आफूले चाहे जस्तै व्यवहार गर्छन्।
Themselves are their own boss.
तिनीहरू आफ्नो मालिक आफै हुन्छन्। तिनीहरू आफ्नो मालिक आफै हुन्छन्।
They do not receive any directions and command from others.
तिनीहरू अरूद्वारा निर्देशन वा आज्ञा लिँदैनन्।
However, many Christians act, many Christians behave the way like the wild animals.
तर धेरै विश्वासीहरू पनि जङ्गली जनावर जस्तै व्यवहार गर्छन्। तर धेरै विश्वासीहरू पनि जङ्गली जनावर जस्तै व्यवहार गर्छन्।
Have their own master, but they do not obey their master.
विश्वासीहरूको आफ्नो मालिक हुन्छ, तर तिनीहरू मालिकको आज्ञा मान्दैनन्।
Rather, they worship their own idols instead of their own masters.
आफ्नो मालिकको सट्टा बरु उनीहरू मूर्तिको पूजा गर्छन्। आफ्नो मालिकको सट्टा बरु उनीहरू मूर्तिको पूजा गर्छन्।
Jesus said many Christians serve two masters.
येशूले भन्नुभयो, धेरै विश्वासीहरूले दुई मालिकको सेवा गर्छन्। येशूले भन्नुभयो, धेरै विश्वासीहरूले दुई मालिकको सेवा गर्छन्।
Two masters are money and God.
दुईटा मालिकहरू चाहिँ पैसा र परमेश्वर हुन्। दुईटा मालिकहरू चाहिँ पैसा र परमेश्वर हुन्।
And change Paragraph.
अर्को हरफमा लेख्नुहोस्।
But after you go through the first two blessed procedures, then you will be a meek Christian.
तर जब तपाईँ सुरुका दुई आशिषित तह भएर जानुहुन्छ, तपाईँ नम्र हुनुहुन्छ। तर जब तपाईँ सुरुका दुई आशिषित तह भएर जानुहुन्छ, तपाईँ नम्र हुनुहुन्छ। घरपालुवा जनावर जस्तै विश्वासी हुन्।
They are just like a puppy dog in your house.
तिनीहरू चाहिँ तपाईको घरमा पालेको सानो मायालु कुकुर जस्तै हुन्।
Puppy dog knows even master's step sound. It's okay, far distance. When master approaching to his house, the puppy dog can hear, even can smell his owner.
घरमा पालेको कुकुरले आफ्नो मालिकको पाइला पनि चिन्छ।
Spiritually, puppy dog Christians are very sensitive, can hear the sound, the message from God.
आत्मिक रूपमा साना घरपालुवा कुकुर विश्वासी भनेको चाहिँ परमेश्वरको आवाज राम्रोसँग सुन्न सक्ने विश्वासी भनेको हो।
When he hears the sounds of master and puppy dog now, and barking, barking without seeing, and like that.
घरको कुकुरले चाहिँ आफ्नो मालिकको पैतालाको खुट्टाको आवाज सुन्ने बित्तिकै नदेखिकनै कराउन थाल्छ गरेर।
As we purify our heart through these first two procedures, then we have our spiritual eyes and ears opening, so we can see the presence of Jesus Christ here.
जब हामी सुरुका दुई तह भएर जान्छौँ, तब हाम्रा आत्मिक आँखा र कान खुला हुन्छन्। जब हामी सुरुका दुई तह भएर जान्छौँ, तब हाम्रा आत्मिकी आँखा र कान खुला हुन्छन्। तब हामी येशूको उपस्थिति देख्न सक्छौँ। तब हामी येशूको उपस्थिति देख्न सक्छौँ।
So wherever you go, whatever you do, you see Jesus all the time, so you talk to Jesus. You talk to Jesus like that.
त्यसैले तपाईँ जहाँ जानुहुन्छ येशूको उपस्थिति अनुभव गर्नुहुन्छ र भयो त्यसरी कराउन थाल्नुहुन्छ। यसको मतलब तपाईँ जहाँ जानुहुन्छ आफ्नो साथमा येशूको उपस्थिति तपाईँले महसुस गर्नुहुन्छ।
Puppy dog does not have his own will. Always obey the will of the master.
त्यो कुकुरको आफ्नै इच्छा हुँदैन, तर मालिकको इच्छा पालन गर्छ। कुकुरको, घरपालुवा कुकुरको आफ्नै इच्छा हुँदैन, तर आफ्नो मालिकको इच्छा पुरा गर्छ।
He was going to bark to a stranger man. But owner said, "Stop barking." Then he will sit down and take the tail down and like that. Obey.
जब कुकुरले नौलो मान्छे देख्छ, ऊ भुक्न थाल्छ। जब कुकुरले नौलो मान्छे देख्छ, ऊ भुक्न थाल्छ। तर जब मालिकले चुप लाग भन्छ, ऊ आफ्नो पुच्छर तल टाङमुनि छिराएर खुत्रुक्क बस्छ।
Puppy dog's own interest is in how to please the master.
यो कुकुरको इच्छा चाहिँ कसरी आफ्नो मालिकलाई खुसी बनाउने भन्ने हुन्छ। यो कुकुरको आफ्नो इच्छा चाहिँ कसरी मालिकलाई खुसी बनाउने भन्ने हुन्छ।
As he is doing this, he knows the master will love him so much.
उसलाई यो थाहा छ कि उसको यो व्यवहारले मालिकलाई खुसी पार्छ। उसलाई यो थाहा छ कि उसको यो व्यवहारले मालिकलाई खुसी पार्छ।
Even he has missed 3 meals. He skipped 3 meals. Now meal is right here in front of him. But if owner said, "Don't eat it," he will not eat.
यद्यपि उसले 3 छाक खाना खान पाएको छैन र उसको अगाडि खाना तयार छ, तर पनि मालिकले नखा भन्यो भने उसले खाँदैन। यद्यपि उसले 3 छाक खाना खान पाएको छैन र उसको अगाडि खाना छ, तर पनि मालिकले नखा भन्यो भने ऊ खाना खाँदैन।
He doesn't have to worry about food or his shelter.
उसले आफ्नो खाना र बासको लागि चिन्ता गर्नु पर्दैन। उसले आफ्नो खाना र बासको लागि चिन्ता गर्नु पर्दैन,
because he knows the master will provide all this.
किनकि उसलाई थाहा छ कि उसको मालिकले यी सबै कुरा उसलाई जुटाइदिन्छ। कि उसलाई थाहा छ कि उसको मालिकले यी सबै कुरा उसलाई जुटाइदिन्छ।
All he has to do is to please the master. Then he knows master will give me all my necessities.
उसलाई थाहा छ कि मैले मालिकलाई खुसी मात्र पारेँ भने उसले सबै कुरा मलाई दिन्छ। उसलाई थाहा छ कि मैले मालिकलाई खुसी पारेँ भने मालिकले सबै कुरा दिन्छ।
So he does not have any stress nor any worry, anxiety.
त्यसैले उसलाई कुनै चिन्ता फिक्री हुँदैन। त्यसैले उसलाई कुनै चिन्ता फिक्री हुँदैन।
So every night he has sound sleep. No worry. Peaceful, sound sleep.
त्यसकारण प्रत्येक रात चिन्ता बिना आनन्दसँग सुत्छ। त्यसकारण ऊ चिन्ता बिना प्रत्येक रात आनन्द साथ सुत्छ।
He has a peace in his mind.
उसको मनमा सधैँ शान्ति हुन्छ। उसको मनमा सधैँ शान्ति हुन्छ।
His peace is in the name of the master.
उसको शान्ति चाहिँ उसको मालिकको नाममा हुन्छ, अथवा उसको शान्ति चाहिँ उसको मालिकको कारणले हुन्छ।
Because of the master, he has that peace.
मालिकको कारणले उसलाई त्यो शान्ति भएको हो। मालिकको कारणले उसलाई त्यो शान्ति भएको हो।
But the wild animal is different.
तर जङ्गली जनावरहरू चाहिँ फरक हुन्छन्।
He cannot have sound sleep.
ऊ राम्रोसँग सुत्न सक्दैन। ऊ राम्रोसँग सुत्न सक्दैन।
He has to look for food all the time.
उसलाई सधैँ खानाको खोजी गर्नुपर्छ। उसलाई सधैँ खानाको खोजी गर्नुपर्छ।
He has to build his own shelter.
उसले आफ्नो लागि बास आफैले बनाउनु पर्छ। उसले आफ्नो लागि बास आफैले बनाउनु पर्छ।
He has to protect his children from the wild animals.
उसले अरू जनावरहरूद्वारा आफ्ना बच्चालाई जोगाउनु पर्छ। उसले अरू जनावरद्वारा आफ्ना बच्चालाई जोगाउनु पर्छ।
So he cannot sleep well.
त्यसैले ऊ राम्रोसँग सुत्न सक्दैन। त्यसैले ऊ राम्रोसँग सुत्न सक्दैन।
He has to worry for tomorrow.
उसले भोलिको लागि चिन्ता गर्नुपर्छ। उसले भोलिको लागि चिन्ता गर्नुपर्छ।
There are many Christians like this kind of wild animal.
धेरै विश्वासीहरू यही जङ्गली जनावर जस्तै छन्।
Although these Christians call Jesus, my Lord, my Lord, but that's a lip service. Only through mouth, my Lord, my Master, my Master. But actually, he does not treat Jesus as their master.
ऊ येशूलाई आफ्नो मालिक प्रभु भन्छ, तर मुखले मात्रै, व्यवहारले चाहिँ मालिकको व्यवहार गर्दैन। ऊ येशूलाई आफ्नो मालिक र प्रभु भन्छ, तर मुखले मात्रै, व्यवहारले चाहिँ मालिकको व्यवहार गर्दैन।
Because he did not go through the first two steps. That's why he is wild, wild animal.
किनकि ऊ सुरुका दुई आशिषका तह भएर गएको हुँदैन, त्यसैले ऊ जङ्गली जनावर जस्तो हुन्छ। किनकि ऊ सुरुका दुई आशिषका तहहरू भएर गएको हुँदैन, त्यसैले ऊ जङ्गली जनावर जस्तो हुन्छ।
The answer, the change of paragraph here.
अर्को हरफमा लेख्नुहोस् अब।
If you are domesticated puppy dog, as Jesus promised is that you will inherit the land.
यदि तपाईँ घरपालुवा कुकुर जस्तै हुनुहुन्छ भने येशूले तपाईलाई पृथ्वीको राज दिने प्रतिज्ञा गर्नुभएको छ। यदि तपाईँ घरमा पालिएको कुकुर जस्तै हुनुहुन्छ भने येशूले तपाईलाई पृथ्वी अधिकार गर्ने
This does not mean
प्रतिज्ञा दिनुभएको छ।
that you will receive many properties, farmland in this world.
यसको मतलब तपाईले यस पृथ्वीमा धेरै जग्गा जमिन पाउनुहुन्छ भनेको होइन।
It is a spiritual territory and power.
यो चाहिँ आत्मिक भूभाग र शक्तिको कुरा हो। यो चाहिँ आत्मिक भूभाग र शक्तिको कुरा हो।
You will be in high, responsible, royal position who will be governing many, many stars in the kingdom of heaven.
तपाई स्वर्गको राज्यमा सम्मानित उच्च पदमा हुनुहुन्छ, जसले धेरै ताराहरूमा अधिकार गर्नुहुन्छ।
We studied this yesterday,
हामीले यसको बारेमा हिजो अध्ययन गरेका थियौँ।
right?
हो,
Change your paragraph.
अर्को हरफमा लेख्नुहोस्, कापीमा अर्को हरफमा लेख्नुहोस् भनेको कुममा होइन।
There are two famous figures in the Bible calling them meek person.
बाइबलमा दुई व्यक्तिहरू छन् जसलाई नम्र भनिएको छ। बाइबलमा दुई व्यक्तिहरू छन् जसलाई नम्र भनिएको छ।
Moses and Jesus.
एउटा व्यक्ति मोशा हुन् र अर्को येशू प्रभु। एउटा व्यक्ति मोशा र अर्को येशू प्रभु।
And you open brackets and Moses said, Numbers chapter 12, verses 1 through 3.
ब्राकेटमा लेख्नुहोस्
Moses behind the Moses. Numbers chapter 12,
गन्ती 12 को
verses 1 through 3.
1 देखि 3,
And
गन्ती 12 को 1 देखि 3 मोशा
after Jesus,
अनि येशू ख्रीष्ट चाहिँ
Matthew 11:29. Jesus said himself that I am a meek and gentle. I am a meek and humble.
येशूले म चाहिँ नम्र र भद्र छु भन्नुभएको छ, अथवा येशूले म नम्र छु भन्नुभएको छ,
Because he obeyed the Father God.
किनकि उहाँले पिता परमेश्वरको आज्ञा पालन गर्नुभयो।
And every moment while he was in this world, asked the Father and communicate with the Father all the time.
उहाँले पृथ्वीमा हुँदा प्रत्येक समय पितासँग बातचित गरिरहनुहुन्थ्यो। उहाँले पृथ्वीमा हुँदा प्रत्येक समय पितासँग बातचित गरिरहनुहुन्थ्यो।
He gave up his right.
उहाँले आफ्नो अधिकार त्याग्नुभयो।
And he obeyed Father God.
उहाँले आफ्नो अधिकार त्याग्नुभयो र पिताको आज्ञा पालन गर्नुभयो र पिताको आज्ञा पालन गर्नुभयो।
He even said to his disciples that I cannot do by myself. I have to ask Father all the time.
उहाँले आफ्ना चेलाहरूलाई हर समयमा म आफै केही गर्न सक्दिनँ तर पितालाई सोध्नुपर्छ भन्नुभयो।
Although he possessed entire authority and power in this whole universe, but he just gave up that authority and power.
यो सारा ब्रह्माण्डको सम्पूर्ण अधिकार आफूसँग भएको पनि उहाँले त्यागिदिनुभयो।
He obeyed the will of Father God.
उहाँले पिता परमेश्वरको इच्छा पालन गर्नुभयो।
He was the divine puppy dog to Father God.
उहाँले पिता परमेश्वरको इच्छा पालन गर्नुभयो। उहाँ चाहिँ पिता परमेश्वरको लागि घरपालुवा कुकुर जस्तै हुनुभयो।
He was asking his disciples, you should follow my attitude.
उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो कि तिमीहरूले मेरै स्वभाव सिक। उहाँले चेलाहरूलाई भन्नुभयो कि तिमीहरू मेरै स्वभाव सिक।
Jesus said, I have shown you how to be a puppy dog. So you learn from me and you should be a puppy dog for me.
उहाँले भन्नुभयो, मैले तिमीहरूलाई घरपालुवा कुकुरको नमुना सिकाएको छु र तिमीहरू पनि त्यस्तै हौ, र तिमीहरू पनि त्यस्तै हौ।
12 disciples and other apostles like St. Paul were all puppy dog to Jesus Christ.
12 चेलाहरू र पावल जस्ता अरू प्रेरितहरू येशूको नजरमा।
Pastor Huang here believed this. So to receive huge territory, I try to be a puppy dog. That's why I am sitting here before you.
यहाँ डाक्टर ह्वाङ यो विश्वास गर्छु कि मैले पनि स्वर्गमा ठुलो अधिकार क्षेत्र पाउँछु, त्यसैले म घरपालुवा कुकुर जसरी तपाईँको सामने बसेको छु।
European people, Americans, Canadians, Koreans, Japanese, Chinese, Australians will be under your leadership in the kingdom of heaven.
त्यसैले धेरै American, European, Canadian, Australian, Chinese, Korean, Japanese स्वर्गको राज्यमा तपाईँको अधिकार मुनि हुनेछन्।
Korean. Amen. Now change your paragraph again.
अर्को हरफमा लेख्नुहोस्।
There is another famous man who was a puppy dog.
त्यहाँ अर्को एउटा प्रख्यात व्यक्ति छन् जो चाहिँ घरपालुवा कुकुर थिए।
It was Moses.
उनी चाहिँ मोसा हुन्।
Moses used to be a wild animal.
मोसा चाहिँ जङ्गली जनावर जस्तै थिए पहिले। मोसा पहिले जङ्गली जनावर जस्तै थिए
So Jesus put him in the severe, strong training.
र येशूले उनलाई कडा तालिममा हाल्नुभयो।
First 40 years in the king's palace as a royal family.
सुरुको 40 वर्ष राज दरबारमा राज परिवार बनाउनु भयो। सुरुको 40 वर्ष राज परिवार बनाउनु भयो, राजाको परिवारमा राज परिवार।
God trained him the leadership training.
परमेश्वरले उनलाई अगुवापन तालिम दिनुभयो। परमेश्वरले उनलाई अगुवापन तालिम दिनुभयो।
Leadership training cannot make him a puppy dog. Only through leadership training, he cannot be a puppy dog.
अगुवापन तालिमबाट मात्रै उनी घरपालुवा कुकुर बन्ने थिएनन्। अगुवापनको तालिमले मात्रै उनी घरपालुवा कुकुर बन्ने थिएनन्, उनलाई नम्रताको तालिम पनि चाहिन्थ्यो।
God put him in the humbling training for 40 years.
परमेश्वरले उनलाई 40 वर्ष नम्रताको तालिममा हाल्नुभयो। परमेश्वरले उनलाई 40 वर्षसम्म नम्रताको तालिममा हाल्नुभयो।
As a royal prince, he went down all the way to Gentile high priest son-in-law.
राज परिवारको सदस्य भएर पनि ऊ अन्य जातिको पुजारीको ज्वाइँ बन्न पुग्यो, हो नि त।
He became a shepherd.
उनी चाहिँ राज खानदानको भएर पनि, राज परिवारको भएर पनि अन्य जातिको पुजारीको ज्वाइँ हुन पुगे र भेडा गोठाला भए।
He denounced his Jewishness, now joined the Gentile Midianite tribe.
उनले चाहिँ यहुदीपना छोडेर मिद्यानीहरूसँग मिले। उनले चाहिँ यहुदीपना छोडेर मिद्यानीहरूसँग मिले।
So he lost all desire, hopeless daily life, hopeless daily life.
उनी चाहिँ आफ्ना सबै इच्छाहरू गुमाएर आशारहित जीवन जिउन थाले। आशारहित जीवन जिउन थाले।
He gave up all his vision.
उनले आफ्नो सबै दर्शनहरू त्यागे। उनले आफ्ना सबै दर्शनहरू त्यागे।
He was just waiting for the time of his death in the wilderness.
उनी मरुभूमिमा आफ्नो मृत्यु मात्र पर्खेर बसेका थिए। उनी मरुभूमिमा आफ्नो मृत्यु मात्र पर्खेर बसेका थिए।
He was in deep, dark valley.
उनी चाहिँ गहिरो अन्धकारको खाडलमा थिए। उनी चाहिँ गहिरो अन्धकारको खाडलमा थिए।
He did not know his future.
उनलाई आफ्नो भविष्य थाहा थिएन,
But Jesus knew his future.
तर येशूलाई उनको भविष्य थाहा थियो। तर येशूलाई उनको भविष्य थाहा थियो।
When he was in the deep darkness, Jesus was laughing at him. He was so happy with him.
जब उनी गहिरो अन्धकारमा थिए, येशू हाँस्नुभयो।
उनीप्रति येशू हाँस्नुभयो अथवा खुसी हुनुहुन्थ्यो। जब उनी गहिरो अन्धकारमा थिए, येशू उनलाई हेरेर हाँस्नुभयो र खुसी हुनुहुन्थ्यो।
Jesus now realized that this is about time Moses becoming a puppy dog.
येशूले यो बुझ्नुभयो कि अब मोशा चाहिँ घरपालुवा कुकुर हुँदै थिए।
Jesus appeared to him.
येशू उनकहाँ देखा पर्नुभयो। येशू उनकहाँ देखा पर्नुभयो।
Now, you go back to Egypt and deliver my people.
अब तिमी मिश्र देशमा जाऊ र मेरा मानिसहरूको उद्धार गर।
Jesus commanded him for 7 times, but he said, no, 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 I cannot do 7 times.
येशूले 7 पटक उनलाई आज्ञा गर्नुभयो, तर सातै पटक उनले नाइ म सक्दिनँ भने। येशूले उनलाई 7 पल्ट आज्ञा गर्नुभयो, तर सातै पटक उनले नाइ म सक्दिनँ भने।
He was asking Jesus that find someone else. I cannot do it. I am not worthy enough to do it.
उनले येशूलाई भने, अरू कोही मान्छे खोज्नुहोस्, म यसको लागि योग्य छुइनँ। उनले येशूलाई भने, अरू कुनै मान्छे खोज्नुहोस्, म यसको लागि योग्य छुइनँ।
Jesus was angry against him.
येशू चाहिँ उनीसँग रिसाउनु भयो,
But inside of heart, Jesus, I am so happy with you because now you are a puppy dog.
तर भित्र हृदयमा चाहिँ येशू खुसी हुनुहुन्थ्यो र भन्नुभयो, अब तिमी घरपालुवा कुकुर बल्ल भयो। अनि भित्र हृदयमा येशू खुसी हुनुहुन्थ्यो र भन्नुभयो, बल्ल तिमी घरपालुवा कुकुर भयो।
So he said, Jesus said, don't worry, I will be with you all the time.
येशूले भन्नुभयो, चिन्ता नगर, म तिमीसँग भइहाल्छु नि।
From that time on, Moses could not do, he could not act by himself, always asking Jesus.
त्यो समयदेखि मोशाले कुनै काम पनि आफू खुसी गरेनन्, तर सधैँ येशूसँग सोध्ने गरे। त्यो समयदेखि मोशाले कुनै पनि काम आफू खुसी गरेनन्, तर येशूसँग सोध्ने गरे।
Throughout the 40 years of wilderness, Moses always went up to the Mount Sinai and asking Jesus, help me, help me.
40 वर्षको मरुभूमि जीवनमा मोशा सधैँ सिनै पर्वतमा गएर येशूसँग मद्दत मागे।
Moses had his wife Zipporah, as a Midianite lady.
मोशाको मिद्यानी श्रीमती सिपोरा थिइन्। मोशाको मिद्यानी श्रीमती सिपोरा थिइन्।
But later, Moses found the second wife, Ethiopian wife.
तर पछि मोशाले इथियोपियाको स्त्रीसँग विवाह गरे।
We do not know whether Zipporah died, so he took Ethiopian wife, we do not know.
We imagine that Zipporah just as his second wife. Because at the time, it was polygamy system in their society.
त्यति बेला सिपोरा मरिसकेकी थिइन् र उनले अर्को श्रीमती बिहा गरेको हो कि जिउँदो छँदै विवाह गरेको हो, हामीलाई थाहा छैन। त्यति बेला सिपोरा मरिसकेको भएर अर्की श्रीमती विवाह गरेको हो कि जिउँदो छँदै विवाह गरेको हो, हामीलाई थाहा छैन। त्यति बेला बहुविवाहको चलन थियो। त्यति बेला
Moses' sister, Miriam, and Aaron's brother got really angry at Moses.
मोसाको दिदी Miriam र हारुन मोसासँग रिसाए।
Miriam.
मोसाको दिदी मिरियम र हारुन मोसासँग रिसाए
They blamed and they criticized Moses for this second marriage.
अनि उसको दोस्रो विवाहको बारेमा उनीहरूले खण्डन गरे। अनि उनको दोस्रो विवाहको बारेमा उनीहरूले खण्डन गरे।
And Jesus was very unhappy with Miriam and Aaron.
येशू मिरियम र हारुनसँग रिसाउनु भयो। येशू मिरियम र हारुनसँग रिसाउनु भयो।
Jesus appeared to them.
येशू तिनीहरू कहाँ देखा पर्नुभयो। येशू तिनीहरू कहाँ देखा पर्नुभयो।
Jesus told them this:
येशूले तिनीहरूलाई भन्नुभयो,
You hear my voice. I am your God, but Moses is different, he said. I answer to your prayer, I meet you, okay? But Moses is different.
येशूले भन्नुभयो, मैले तिमीहरूको प्रार्थना सुने र तिमीहरू कहाँ देखा परे
And I love both of you,
अनि म तिमीहरूलाई माया गर्छु,
but Moses is different.
तर मोसा चाहिँ फरक व्यक्ति हो। येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूको प्रार्थना सुने, तिमीहरू कहाँ देखा परे र तिमीहरूलाई माया गर्छु, तर मोसा चाहिँ फरक व्यक्ति हो।
Jesus said, I see face by face with face. I meet Jesus. Jesus said, Moses and me, we see each other every day, face by face. Okay? It's a different way of encountering. He is a special man for me.
येशूले भन्नुभयो, मोसा र म चाहिँ सधैँ आम्ने सामने भएर कुरा गर्छौं, त्यसैले ऊ फरक छ। येशूले भन्नुभयो, मोसा र म चाहिँ सधैँ आम्ने सामने भएर कुरा गर्छौं, त्यसैले ऊ चाहिँ फरक व्यक्ति हो।
Moses is my puppy dog, he said.
मोसे चाहिँ मेरो घरपालुवा कुकुर हो, उहाँले भन्नुभयो। मोसा चाहिँ मेरो घरपालुवा कुकुर हो, उहाँले भन्नुभयो।
He said, Moses is the most meek man on earth.
उहाँले भन्नुभयो, मोसा चाहिँ संसारका मानिसहरूमध्ये सबैभन्दा नम्र मानिस हो। उहाँले भन्नुभयो, मोसा चाहिँ संसारका मानिसहरूमध्ये सबैभन्दा नम्र मानिस हो।
If you blame my loving puppy dog, I'm going to punish you, he said.
मेरो घरपालुवा कुकुरलाई दोष लायो भने म तिमीहरूलाई सजाय दिन्छु, उहाँले भन्नुभयो। मेरो घरपालुवा कुकुरलाई दोष लायो भने म तिमीहरूलाई सजाय दिन्छु, उहाँले भन्नुभयो।
Miriam instantly became leprosy.
मिरियमलाई तुरुन्तै कुष्ठरोग लाग्यो। मिरियमलाई तुरुन्तै कुष्ठरोग लाग्यो।
Moses was asking Jesus, please forgive her.
मोसाले चाहिँ येशूलाई भने, प्रभु यिनलाई क्षमा गर्नु। मोसाले येशूलाई भने, प्रभु यिनलाई क्षमा गर्नुहोस्।
So 1 week later, she came back to normal.
एक हप्ता पछाडि उनी मोसा कहाँ आइन्। एक हप्ता पछाडि उनी मोसा कहाँ आइन्।
There are few instances in the 40 years, the wilderness life. Some Israelis, Levite tribe people, blamed Moses. So 250, Moses prayed to the Lord Jesus, Lord, would you curse those guys? Because I cannot stand it. So 250 Levites and their families got buried. The earth was open. It was an earthquake. Okay? Just that they got buried and went to the Sheol, abyss, meaning they lost the salvation, spiritual meaning. Got it?
मरुभूमिको समयमा 3 पटक मोसाको विरुद्धमा लेबीहरू कराएका छन्। मरुभूमिको समयमा 3 पटक लेबीहरू मोसाको विरुद्धमा कराएका छन् र एक पटक, लामो छ है, ध्यान दिएर सुन्नु, र एक पटक मोसाले प्रार्थना गर्दा 250 परिवार जमिन मुनि भासिए र एक पटक मोसाले प्रार्थना गर्दा 250 परिवार जमिन मुनि भासिए। जुन बेला जमिन फाट्यो र तिनीहरू सबै भित्र छिरे। जुन बेला जमिन फाट्यो र तिनीहरू सबै भित्र छिरे र तिनीहरू एबिस भनेको पातालमा गए। तिनीहरू पातालमा गए र आत्मिक अर्थ चाहिँ तिनीहरूले मुक्ति गुमाए। यसको आत्मिक अर्थ चाहिँ तिनीहरूले आफ्नो मुक्ति गुमाए।
It's a Number chapter 16 story.
यो चाहिँ गन्ती 16 अध्यायको कहानी हो। यो चाहिँ गन्ती 16 अध्यायको कहानी हो।
If you are a puppy dog, then Jesus will protect you and your family, and he will punish those who are against you.
यसको अर्थ चाहिँ यदि तपाईँ येशूको घरपालुवा कुकुर हुनुहुन्छ भने उहाँले तपाईँको परिवारको रक्षा गर्नुहुन्छ। उहाँले तपाईँको परिवारको रक्षा गर्नुहुन्छ र तपाईँको विरुद्धका जो कोहीलाई पनि सजाय दिनुहुन्छ।
Let me ask you, How can you be a puppy dog?
अब म तपाईँलाई सोध्छु, कसरी हामी येशूको घरपालुवा कुकुर हुने?
You have to go through first and second step.
हामी चाहिँ आशिषित सन्देशको पहिलो र दोस्रो तह भएर जानुपर्छ। हामी आशिषित सन्देशको पहिलो र दोस्रो तह भएर जानुपर्छ।